नमस्ते सबैजनालाई। दसैँ पनि मनाइयो, तिहार पनि मनायो र छठ पनि मनाउनु भयो होइन त? अब हाम्रो स्टक भिडियो अपडेट त आएको थिएन, दसैँ तिहारको व्यस्तताले हामीले ल्याउन पनि सकेका थिएनौँ, तर हजुर टेन्सन नलिनु, आज एकदम नै स्पेसल भिडियो, स्पेसल स्पेसल गाडीका साथ म आइसकेको छु। आजको स्पेसल भिडियोमा हामीले स्पेसल स्पेसल गाडी लिएर आएको छौँ। सुरु गरौँ एकदम नै ट्रेन्डिङ गाडीबाट। अब कुन गाडी हो हजुरले यो फ्रन्ट लुकबाटै गेस गर्नुभयो होला। यो चाहिँ एमजीको गाडी हो है, एमजीको 4 कम्फर्ट भेरिएन्टमा रहेको छ, 2023 मोडलको सिङ्गल ह्यान्डेड गाडी हो। अब यदि हजुरहरू चाहिँ सिङ्गल ह्यान्डेड गाडी खोजिरहनु भएको छ, प्रिमियम लग्जरियस अन्डर बजेट, पछि गएर रिलायबिलिटीको कुरा गर्नु पर्दाखेरि पनि एकदम नै राम्रो खालको हेरिरहनु भएको छ भने चाहिँ हामीले आज लिएर आइसकेको छौँ 2023 मोडलको एमजी 4 कम्फर्ट भेरिएन्टमा सिङ्गल ह्यान्डेड गाडी हो र प्लस हजुरले देख्नुहुन्छ डक्टरले चढ्नु भएको गाडी हो है। अब यो गाडीको स्पेसिफिकेसनको कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा चाहिँ हजुरले रेन्ज चाहिँ सिङ्गल चार्जमा चाहिँ 320को चाहिँ कम्पनी क्लेम्ड रेन्ज छ यसको, तर यसमा चाहिँ भेरिज हुनसक्छ है, जस्तै यसले बढी पनि दिन सक्छ र घटी पनि दिन सक्छ। यो चाहिँ अब हजुरले कसरी ड्राइभ गर्नुहुन्छ भन्नेमा पनि भर पर्छ। मोटर क्यापेसिटी रहेको छ 100 किलोवाटको र ब्याट्रीको कुरा गर्नु पर्दाखेरि चाहिँ 51 किलोवाटको चाहिँ हजुरले पाउनुहुन्छ। अब यस्तो राम्रो गाडीको प्राइसिङ त राम्रै त होला नि भनेर सोचिरहनु भयो होला, तर हामीले एकदम नै रिजनेबल प्राइसमा लिएर आएको छौँ, मात्रै 34,50,000 रुपियाँमा नेगोसिएसन र हजुरले चाहिँ 60%सम्म चाहिँ फाइनेन्स पनि यसमा एभाइलेबल रहेको छ। र गाडीको कन्डिसनको कुरा गर्नु पर्दाखेरि त अब एनएस अटोमोबाइल्समा भएको गाडीहरू त गुणस्तरीय सवारी हाम्रो जिम्मेवारी भनेर हजुरलाई थाहा छँदैछ, नेगोसिएसन त भइ नै हाल्छ। अब गाडी हेर्नलाई हजुरले एनएस अटोमोबाइल्स भिजिट गर्नुपर्ने हुन्छ। र हामीसँग अब अर्को गाडी रहेको छ भिडब्लुको वोल्क्सव्यागनको रहेको छ। यो गाडी चाहिँ तपाईँको अटोमेटिक ट्रान्समिसनमा हो। अटोमेटिक ट्रान्समिसनमा एकदम नै पावरफुल गाडी, बिल्ड क्वालिटी पनि एकदम नै राम्रो भएको र लङ टर्ममा जाँदाखेरि पनि आफूलाई धोका नदियोस् गाडीले भन्नुहुन्छ भने चाहिँ हामीसँग 2010 मोडलको वोल्क्सव्यागनको टिगवान आएको छ, त्यही पनि अटोमेटिक ट्रान्समिसनमा। इन्जिन सिसीको कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा चाहिँ हजुरले 2000 सिसीको चाहिँ एकदम नै पावरफुल पेट्रोल इन्जिन पाउनुहुन्छ र ग्राउन्ड क्लियरेन्स त्यत्तिकै राम्रो छ, गाडीको कन्डिसन एकदम नै बबाल छ। प्राइस हामीले राखेको छौँ मात्रै 32 लाख, 30 लाख होइन, मात्रै 28 लाखमा चाहिँ यो गाडी हजुरले लिएर जान सक्नुहुनेछ। अझै त्यसमा नेगोसिएसन र फाइनेन्स चाहिँ यसमा सो सरी हुँदैन होइन, तर हजुरले टेन्सन लिनु पर्दैन, फाइनेन्स गर्नै पर्दैन नि, हामीले तपाईँलाई गाडी मिलाएर दिइ नै हाल्छौँ नि। छिटोभन्दा छिटो चाहिँ एनएस अटोमोबाइल्स आइहाल्नु होला। अब अर्को गाडी रहेको छ एकदम नै बिस्ट गाडी, यो चाहिँ 2016 मोडलको Kia Sportage GT line all wheel ड्राइभमा रहेको छ। तर यो गाडीको बारेमा भन्नुभन्दा अगाडि चाहिँ अब जति पनि आज हामीले गाडीको बारेमा भन्छौँ नि त्यो चाहिँ हामीले सर्ट सर्ट भन्ने गरेका छौँ होइन। अब हजुरले फर्दर मोर डिटेल्सको लागि चाहिँ डाइरेक्टली कल पनि गर्न सक्नुहुनेछ, अथवा चाहिँ हाम्रो पेज छ है, फेसबुक पेज पनि छ, त्यसपछि टिकटक पेज पनि छ, हजुरले वाट्सएपमा पनि कन्ट्याक्ट चाहिँ गर्न सक्नुहुनेछ। यो 2016 मोडलको मैले भनि नै सकेँ, अल will drive सिस्टममा रहेको छ, ग्राउन्ड क्लियरेन्स पनि एकदम नै राम्रो, त्यही माथि पनि यो चाहिँ अटोमेटिक ट्रान्समिसनमा रहेको छ है। अटोमेटिक ट्रान्समिसनमा एकदम नै बलियो गाडी, सेफ्टी रेटिङ पनि हाई भएको र पर्फर्मेन्स भन्नुहुन्छ भने त A1 नै छ। हामीले यसको प्राइस राखेको छौँ मात्रै 52,79,000 रुपियाँ। नेगोसिएसन र फाइनेन्स हुन्छ नै होइन। अब जति पनि मैले गाडी भन्छु जुन जुनमा एभाइलेबल छ म भनि नै हाल्छु, मैले भनिनँ भने चाहिँ त्यसमा एभाइलेबल चाहिँ हुँदैन। प्राइसमा नेगोसिएसन भइहाल्छ, फाइनेन्स अभियसली पोसिबल छ। अब यो गाडी हेर्नको लागि चाहिँ हजुरले चाहिँ भिडियो हेरिरहनु भएको छ, thank you so much, तर भिजिट पनि गर्नुपर्ने हुन्छ। अब हामी जाउँ अर्को गाडीमा है त। अब अर्को गाडी रहेको छ इसुजुको भी क्रस, यो चाहिँ 4 व्हील ड्राइभ सिस्टममा हो। एकदम नै पावरफुल पिकअप गाडी खोजिरहनु भएको छ, पर्सनल पर्पस पनि हुन्छ मेरो, कहिलेकाहीँ अफिसको काम पनि हुन्छ र म ठेकापट्टाको लाइनमा हुन्छु भन्नुहुन्छ भने अथवा अरू कुनै बिजनेस छ तपाईँको होइन, त्यही हुन्छ भन्ने चाहिँ छैन। यो चाहिँ गाडी हजुरको लागि चाहिँ पर्फेक्ट चोइस हुन सक्छ है। यो चाहिँ 2017 मोडलको Isuzu V Cross 4 wheel drive सिस्टममा हो। गाडीको कन्डिसन एकदम नै A1 छ, अहिलेसम्म 67,000 किलोमिटर रन भएको छ, डिजल इन्जिनमा आउने गर्छ, ग्राउन्ड क्लियरेन्स एकदम नै राम्रो। त्यसमाथि इसुजु भनिसकेपछि कतिको लग्जरियस र प्रिमियम हुन्छ भन्ने कुरा मैले भन्नु पर्दैन। फिचर्समा हजुरले लगभग लगभग सबै पाउनुहुन्छ, airbags, ABS, EBD, power steering, power windows, comfortable seats र कम्फर्टेबल ड्राइभिङ। अब प्राइस राखेको छौँ हामीले मात्रै 35,50,000 रुपियाँ। नेगोसिएसन र फाइनेन्स यसमा एभाइलेबल छ। हजुरले गाडी हेर्नलाई चाहिँ एनएस अटोमोबाइल्समा भिजिट गरिहाल्नु पर्ने हुन्छ। र हामी जाउँ अब अर्को गाडीमा। अब होइन मलाई पिकअप गाडी चाहिँ अहिले चाहिँदैन, मेरो चाहिँ ट्राभल्स छ, टुर्स छ अथवा होटेल छ अथवा म प्राइभेट नै युजको लागि चाहिँ स्कर्पियो खोजिरहेको छु, सिटिङ क्यापेसिटी अलिकति बढी भएको गाडी खोजिरहनु भएको छ भने चाहिँ हामीसँग छ त। यो चाहिँ 2016 मोडलको महिन्द्रा स्कर्पियो S6 प्लसमा हो। S6 plus भनिसकेपछि फिचर्स चाहिँ फुल्ली लोडेड आउने गर्छ। Airbags, ABS, power steering, power windows normal S6मा चाहिँ आउँदैन यी कुराहरू। तर त्यसमाथि पनि अब ग्राउन्ड क्लियरेन्स कतिको राम्रो छ स्कर्पियोको भन्ने हजुरले थाहा छँदैछ। हजुरले त जताततै अहिले स्कर्पियो नै देख्नुहुन्छ होला नि त होइन। प्राइस चाहिँ हामीले राखेको छौँ मात्रै 35,50,000 रुपियाँ। नेगोसिएसन र फाइनेन्स एभाइलेबल छ। गाडीमा हजुरले टेन्सन लिनुपर्ने केही पनि छैन। यदि हजुरलाई होइन डाउट लागेर कि सपोज अब हामीले त भन्छौँ नि त गाडी त क्वालिटी एकदम नै राम्रो छ, हामीले क्वान्टिटी बेस होइन क्वालिटीलाई चाहिँ मोर फोकस गर्छौँ भनेर त हामीले भन्छ। तर हजुरको मनलाई 100% सेटिस्फाई हुनको लागि चाहिँ हजुरले चाहिँ एकचोटि एउटा काम गर्न सक्नुहुन्छ, त्यो भनेको चाहिँ मेकानिकलाई चेक जाँच गराएर चाहिँ गाडी लिएर जाने, त्यो पनि हजुरले गर्न सक्नुहुन्छ। ठोकेको पल्टेको हुँदैन, डुबेको हुँदैन भनेर चाहिँ 100% ग्यारेन्टी हुन्छ। अब यो गाडी चाहिँ कुन हो त? हजुरले त देखिरहनु भयो होला नि, यो चाहिँ महिन्द्राको थार हो, 2014 मोडलको 4 व्हील ड्राइभ सिस्टममा फुल्ली मोडिफाइड गाडी हो। हजुरलाई थाहा नै होला। यदि हजुरलाई मोर डिटेल जान्नु मन छ यो गाडीको भने चाहिँ हजुरले चाहिँ हाम्रो एनएस अटोमोबाइल्स पेजेसहरूमा चाहिँ भिजिट गर्नुहोला, फेसबुक, टिकटक अथवा कन्ट्याक्ट पनि गर्न सक्नुहुनेछ। अब यो मोडिफाइड थारको प्राइसको कुरा गर्नु पर्दाखेरि चाहिँ हामीले 28,50,000 भनेको थियौँ होइन, अहिले पनि भनेको छौँ। र त्यसमा नेगोसिएसन र फाइनेन्स त भइ नै हाल्छ। र हामीले यसमा गर्नुपर्ने सबै नै कुरा गरेछौँ। AC, bull bar, headlights, front grille, 5वटा tyre नयाँ विथ एलोय व्हिल्स, अनि टायर पनि नर्मल टायर होइन है, अफ रोडिङ टायर्स। अब यदि हजुरले भन्नुहुन्छ होइन मलाई चाहिँ एकदम नै कम्फोर्टेबल ड्राइभिङ चाहियो, म आनन्दले बसेर हुन्छ नि जर्नी चाहिँ इन्जोय गर्न सकौँ, साथसाथै ड्राइभ गरेर भन्नुहुन्छ भने चाहिँ सेडान गाडी पनि एउटा अप्सन्समा चाहिँ हजुरको हुन्छ होइन। हामीसँग सेडान गाडीमा चाहिँ अहिले 2013 मोडलको स्कोडाको ऱ्यापिड रहेको छ। एकदम नै फुल्ली लोडेड फिचर्समा आउने गर्छ यो गाडी। ग्राउन्ड क्लियरेन्स पनि एकदम नै राम्रो र पिकअप, पर्फर्मेन्स, पावर र बिल्ड क्वालिटी भन्नुहुन्छ भने त A1 नै छ होइन। प्राइस चाहिँ हामीले राखेको छौँ मात्रै 14,50,000 रुपियाँ। नेगोसिएसन पनि हुन्छ र यो 2013 मोडलको गाडीमा पनि फाइनेन्स चाहिँ एभाइलेबल छ होइन। अब नचढ्नु गाडी चढिसकेपछि एउटा स्वाग होस् न होइन, गाडी देख्दा पनि एकदम खतरा देखोस्, फिचर्स पनि अलि धेरै होस् र प्रिमियम होस् भन्ने चाहना हजुरको पनि छ भने चाहिँ आज हामीसँग 2021 मोडलको सेल्टोस STX plus भेरिएन्टमा रहेको छ। ग्राउन्ड क्लियरेन्स पनि एकदम नै राम्रो र fully loaded features, premium features पाउनुहुन्छ कि, जस्तै पुस स्टार्ट स्टप बटन भयो होइन, त्यसपछि सनरुफ, त्यसपछि एयरब्याग्स, एबिएस, इबिडी, प्लस भित्रको इन्टेरियर यस्तो बबाल छ नि यो गाडीको। अब प्राइस चाहिँ हामीले राखेको छौँ मात्रै 47,50,000 रुपियाँ, म्यानुअल ट्रान्समिसनमा रहेको छ। त्यसमा नेगोसिएसन, फाइनेन्स त पोसिबल भइ नै हाल्छ। अब अर्को गाडी हामी हेरौँ है त। अब चाहिँ यदि हजुरहरूले चाहिँ सानो सानो गाडी खोजिरहनु भएको छ अन्डर मिनिमम बजेट भने चाहिँ अब मैले चाहिँ त्यस्तै गाडी हजुरलाई देखाउँछु है त। यो चाहिँ हाम्रो अब सानो गाडीको सिरिज भनौँ है। सुरुमै हामीसँग छ फोर्डको फिगो 2012 मोडलको, भेरिएन्ट चाहिँ यो टाइटेनियममा हो होइन। टाइटेनियम भनिसकेपछि चाहिँ तपाईँले सबै फिचर्स पाउनुहुन्छ। हेर्नुहोस् न, यस्तो सानो गाडीमा पनि हजुरले airbags, ABS, EBD, power steering, power windows, त्यसपछि तपाईँको फ्रेस एडेड सिट कभर, त्यसपछि ग्राउन्ड क्लियरेन्स पनि एकदम नै राम्रो र फ्युल माइलेज पनि एकदम नै राम्रो दिन्छ। पार्ट्सहरू इजिली नै एभाइलेबल छ। त्यसमाथि पनि फोर्डको बिल्ड क्वालिटी कति राम्रो हुन्छ भनेर हजुरलाई थाहा नै होला। यो गाडीको मूल्य चाहिँ हामीले राखेको छ मात्रै 12,50,000 रुपियाँ। त्यस साथसाथै अब हामीसँग अर्को गाडी रहेको छ टाटाको इन्डिका। यो चाहिँ 2017 मोडलको रहेको छ, फुल अप्सनमा। यसमा चाहिँ हजुरले पावर स्टियरिङ, पावर विन्डोज लगायतका थुप्रै फिचर्सहरू पाउनुहुन्छ होइन। ग्राउन्ड क्लियरेन्स पनि एकदम नै राम्रो, त्यसमाथि पनि यो चाहिँ डिजल इन्जिन हो, लङ टर्ममा पनि एकदम नै राम्रो र फ्युल माइलेज पनि एकदम नै राम्रो दिन्छ यो गाडीले। प्राइस चाहिँ कति होला त एकचोटि हजुरले गेस गर्नु। 2017 मोडलको गाडी हो यो। 15 लाख, 14 लाख, 12 लाख कति होइन, यो गाडीको मूल्य रहेको छ मात्रै 9,50,000 रुपियाँ। त्यसमा नेगोसिएसन पनि हुन्छ र हजुरले चाहिँ फाइनेन्स पनि गर्न सक्नुहुनेछ। अब यो गाडीको डिल चाहिँ नछुटाउनु होला, हामीसँग यो एउटा मात्रै स्टक रहेको छ। अब हामी जाउँ अर्को गाडीमा है त। के हजुरले भर्खरै लाइसेन्स निकाल्नु भयो अथवा हात सफा गर्न एउटा एकदमै पर्फेक्ट गाडी अन्डर बजेट खोजिरहनु भएको छ भने चाहिँ यो चाहिँ एउटा पर्फेक्ट चोइस हुन्छ है हजुरको। यो चाहिँ 2004 मोडलको सुजुकीको इग्निस प्योर जापानिज मेड रहेको छ। पार्ट्स एकदम नै इजिली एभाइलेबल हुने र मेन्टेनेन्स कस्ट पनि एकदम नै कम लाग्ने र रिसेल भ्याल्यु पनि एकदम नै राम्रो भएको गाडी हो र अन्डर 8 लाख्समै आउँछ के यो गाडी। यो 2004 मोडलको हो। हामीले प्राइस चाहिँ राखेको छ मात्रै 7.5 लाख रुपियाँ। नेगोसिएसन यसमा हजुर हुन्छ। हजुरले गाडी हेर्नलाई चाहिँ एनएस अटोमोबाइल्समा चाहिँ भिजिट गर्नुपर्ने हुन्छ। यो चाहिँ एकदमै पर्फेक्ट चोइस हुन्छ है त। अब अहिले चाहिँ हामी छौँ वासिङ एरियामा है। अब म चाहिँ किन यहाँ छु भनेको चाहिँ अब हामीसँग अर्को पनि गाडी रहेको छ, त्यो पनि हजुरलाई अपडेट त दिनु पर्यो।
हाम्रो गाडी चाहिँ अहिले वास भइराखेको छ। यो चाहिँ 2015 मोडलको फोर्ड इको स्पोर्ट टाइटेनियममा रहेको छ। Full option, fully loaded features, एकदम नै राम्रो ग्राउन्ड क्लियरेन्स र पर्फर्मेन्स पनि एकदम नै राम्रो। 1500 सिसीको चाहिँ पेट्रोल इन्जिनमा रहेको छ। प्राइस चाहिँ हामीले कोट गरेको छौँ मात्रै 22.5 लाख रुपियाँ। नेगोसिएसन र फाइनेन्सेसमा एभाइलेबल छ। अब टाइटेनियम भनेपछि चाहिँ फुल्ली लोडेड फिचर्स है, सबै फिचर्स पाउनुहुन्छ। गाडी हेर्नको लागि चाहिँ हजुरले एनएस अटोमोबाइल्समा भिजिट गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस् न, अब हजुरकै लागि भनेर हामीले कति दुःख गरेर चाहिँ गाडी धुने होइन, वास गर्ने, मेन्टेन गर्ने, अब हुन्छ नि टेक्निकल पार्टमा के के हामीले बनाउनु मिल्छ त्यो सबै मेन्टेन गरेर चाहिँ हामीले राखेको हुन्छौँ। हजुरले कुनै पनि टेन्सन लिन मिल्दैन, पर्दैन पनि होइन। जस्तै अघि नै मैले भनेको थिएँ नि, यदि हजुरलाई डाउट लाग्यो होइन, हजुरले चाहिँ मेकानिक ल्याएर चेक जाँच गराएर गाडी लिएर जान पनि सक्नुहुन्छ। त्यो भएपछि चाहिँ हजुर पनि 100% सेटिस्फ्याक्सन र हामीलाई पनि हजुरलाई गाडी राम्रो दिएपछि त हामी त सेटिस्फ्याक्सन यसै नै हुने भयौँ। र आजको स्टक अपडेट भिडियो चाहिँ यता नै एन्ड हुन्छ। अब हाम्रो कतिवटा गाडी होइन, धेरैवटा गाडी चाहिँ हाम्रो ग्यारेजमै छ। अब हाम्रो यो तिहारको कारणले छुट्टीमा अब हुन्छ नि, त्यहाँको वर्करहरू चाहिँ अब भ्यालीभन्दा बाहिर पुग्नुहुन्छ, अब छुट्टी मनाएर बल्ल आउँदै हुनुहुन्छ भन्ने खबर आएको छ। र हाम्रो भिडियो अब आउने नै छ है अगाडि पनि। अब हजुरले चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि अर्को कुरा चाहिँ यति गाडीहरूमध्ये चाहिँ हजुरको फेभरेट गाडी चाहिँ कुन हो, हजुरले चाहिँ कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। र यदि हजुरले खोजेको गाडी चाहिँ आज चाहिँ होइन एनएस अटोमोबाइल्समा आज गाडी रहेन रहेछ भन्नुहुन्छ भने चाहिँ हाम्रो तल नम्बर पनि छ, डाइरेक्टली कल गरेर चाहिँ मलाई यो गाडी चाहियो प्लिज एभाइलेबल गराइदिनु भन्नु होला। र thank you so much for watching, thank you so much.